हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। आज म विशेष गरी आमा खुवाउने औँसी दिन, आमाको अनुहार हेर्ने दिन, आमालाई माया गर्ने दिन आज मात्र त होइन, हरेक 365 दिनै वर्षौँ जीवनभर माया गर्नुपर्छ आमा बुवालाई। विशेष गरी आमाहरूलाई चाहिँ म दर्शन गर्न आएको छु, आमाहरूलाई जिउँदो भगवान्लाई भेट्न आएको छु। हजुरहरू सम्पूर्ण आमाहरूप्रति एकदमै मेरो शुभकामना दिन चाहन्छु। यो आमाको अनुहार हेर्ने दिन, आमाको मुख हेर्ने दिन, आमालाई सधैँभरि आज एक दिन मात्र मिठो खुवाउने होइन, आज एक दिन मात्र राम्रो लाउन दिने होइन, आज एक दिन मात्र राम्रो बोल्ने होइन, सधैँभरि माया गरौँ भन्ने एउटा अभियान पनि हो। म विशेष गरी घरमा छ आइरहेकै हुन्छु, तपाईँहरू पनि मिल्छ भने आमा बुवालाई भेट्नु हुनुहुन्छ भने, नहुनुहुन्छ भने पनि मनमा सम्झेर एकदमै श्रद्धा व्यक्त गरिरहनु होला। सम्पूर्ण जो आमा हुनुहुन्छ अगाडि देख्नुहुन्छ, हुनुहुन्न भने उहाँहरूलाई नै माया गर्नुहोस्, त्यही आमा सम्झेर भन्न चाहन्छु। सम्पूर्ण आमाहरूलाई चाहिँ यो औँसीको शुभकामना। आमा शुभकामना, शुभकामना, आमालाई शुभकामना।
शुभकामना बाबु, धन्य बाबु, धन्य बाबु, धन्य बाबु, धन्य बाबु, धन्य बाबु।
शुभकामना।
ल ढोगी गर्ने,
गोडा धोएर नुहाउने हो कि?
ल नारायण
नारायण।
भइगयो नि, अहिले धोइदिएर जान्छौ।
नारायण। अब मामा र आमालाई चाहिँ ढोग्न मिल्दैन फेरि, मैले यस्तो गर्नुपर्छ।
मिल्दैन मिल्दैन बाबु।
यो फेरि यो हुन्छ, फेरि यो धार्मिक कुराहरू पनि आउन सक्छ। ठिक छ, फाइनल्ली यसरी मेरो बा आउनु त, मेरो बा आउनुभयो, बालाई खोइ ढोग्न पाएको छैन मैले।
ल ल ल ल ल ल ल ल, भाग्यमानी भयो, सुख शान्ति होस्,
यसै गरी अङ्कल हुनुहुन्छ, मेरो अङ्कल यहाँ बस्नु, पछाडि बस्नु, नारायण अङ्कल यतापट्टि बस्नु, यहाँ बस्नु। आज चाहिँ हाम्रो परिवारसँग भेटघाट भइरहेको छ होइन, एउटा रमाइलो माहौलमा म आइपुगेको छु। यतिखेर सबैजना घरमा आउने वातावरण त मिलिरहेको हुँदैन, चाहेर पनि मैले ढोगिसकेँ, सबैलाई ढोगिसकेँ।
भद्रलाई पनि ढोगिदिनु पर्छ।
सम्पूर्ण महानुभावहरू जहाँ जहाँबाट हेरिरहनु भएको छ उहाँहरूलाई म विशेष गरी आज के भन्छु भने, आज औँसीको दिन चाहिँ मात्र हेर्ने होइन कि सधैँभरि माया गर्ने बानी विकास गरौँ हो।
आज माता तीर्थ औँसी हो।
ल सबैलाई शुभकामना भनिदिनु।
सबैलाई शुभकामना।
ल आमा के भन्नुहुन्छ?
जय होस्, सबैको जय होस्,
सबैलाई
माता तीर्थ
कल्याण होस्,
शुभकामना, सबैको
औशीको शुभकामना।
सबैलाई जय होस् भनिदिनुहोस्
माता तीर्थ औशीको
ल
आमाहरूको
शुभकामना।
पालो पालो बोल्नुपर्छ आमा।
होस्, सबैलाई राम्रो होस्, आमाहरूको शान्ति होस्, स्वर्ग पुगेको पनि होस्, घरमा भएको पनि होस्, सबैजनालाई
ल
सुख शान्ति होस्,
सुख शान्ति होस्, रोग नलागोस् भन्नु।
ल आमा के भन्नुहुन्छ? शुभकामना भन्नु।
शुभकामना।
बा के भन्नुहुन्छ? ल
सबैलाई शुभकामना, सुख शान्ति आनन्द होस्, रोग व्याधि नलागोस्, सुखमा जिन्दगी जाओस्।
ओके, अङ्कल के भन्नुहुन्छ?
हाँसिया।
सुख शान्ति होस् देशभरि, देश विदेश रहेका सबैको आमा बुवा प्रति सबैलाई रोग व्याधि नलागिकन सुख सन्तोष भएर बाँच्न पाउन् सबैलाई त्यही हो।
जय होस्, आमाहरूको कल्याण होस्, बुवाहरूको कल्याण होस्, परिवारको सबै। तपाईँ परिवारमा एउटा कुरा याद गरिराख्नुहोस्, यो मैले फेरि कसैले यो नाटक गरे भन्नुहुन्छ भने एकदमै उहाँहरूलाई thank you भन्न चाहन्छु। परिवारसँग यसरी सौहार्दपूर्ण वातावरण, यसरी पारिवारिक वातावरण सबै तपाईँहरू पाउनुहुन्छ भने तपाईँहरूले कुनै दुःख आयो भने पनि ठिक छ नि त भनेर तपाईँ अनुभव गर्नुहुन्छ। मान्छेहरू यसरी परिवारसँग घुलमिल हुन सक्नु भएन अथवा परिवारलाई माया गर्न सक्नु भएन भने तपाईँ एक्लो हुनुहुन्छ। त्यो कारणले गर्दा तपाईँहरू यो बानी विकास गरौँ। यो अभियान पनि हो, मेरो परिवारलाई माया गर्नुपर्छ भन्ने मेरो महान अभियान छ। परिवारलाई खुसी बनाउनुहुन्छ भने तपाईँ डेफिनेटली जहिले पनि खुसी हुनुहुन्छ, तपाईँले अरूलाई पनि माया गर्नुहुन्छ। माया गर्ने बानी विकास गरौँ, आफू स्वार्थबाट चाहिँ टाढा रहौँ होइन। त्यो नि भन्न चाहन्छु। मेरो जन्म दिने आमा र कर्म दिने आमा, मलाई सम्पूर्ण माया गर्नुहुने आमाहरूप्रति र विशेष गरी हजुरआमालाई धेरैले माया गर्नुभएको हुन्छ, मेरो परिवारलाई माया गर्नुभएको हुन्छ, उहाँहरूप्रति एकदम मेरो उच्च सम्मान छ। हजुरआमासँग कहिलेकाहीँ ख्यालठट्टा जिस्केका कुराहरूलाई चाहिँ यो रमाइलोको रूपमा मात्र लिनु होला। यो मैले घरमा रमाइलो दिनको लागि मात्र यो अभियान पनि हो। कसैले मलाई ठ्याक्कै यस्तो यस्तो भन्नुहुन्छ, म त्यस्तो नि छैन, त्यस्तो सोचे जस्तो पनि नहोला, नसोचे जस्तो पनि नहोला होइन। म आफ्नो तरिकाले वेबाट एउटा उ गरिरहेको छु। मलाई माया गर्नुहुने र विशेष गरी भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णप्रति एकदमै आभारी छु। यस्ता भिडियो हेर्नको लागि तपाईँले फलो गर्नुभएको छैन भने प्लिज फलो गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथ दिनुहुने सम्पूर्णप्रति एकदमै आभारी छु। आमा सन्चै छ नि?
हजुर, सन्चै छु बाबु।
ल आज आमालाई पनि मैले 96 वर्षको, अब आमा सन्तान अब यो सालले चाहिँ अझ गर्दै जानु भएको छ। हामीले एकछिन बुझेअनुसारको उमेर चाहिँ अब 96 भन्ने म पुगेका छौँ हामी। यस्तो घरमा यस्ता भगवान् हुनुहुन्छ होइन, मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। आमालाई हामी आमासँग हुर्किएको मान्छे, त्यही भएर आमाले भन्नुहुन्छ कहिलेकाहीँ मेरो आमाले अब जन्माउनु भएको होइन, अब जन्माएर माया गर्नुभएको छ। तैपनि हजुरआमालाई चाहिँ साउको भन्दा ब्याजको माया लाग्छ। यिनीहरूले अरूले माया गरेको थियो मिथ्या भन्नुहुन्छ, त्यो भने तापनि मलाई जसले भए पनि माया गर्नुभएको हुन्छ। मलाई आमाले कुनै दिन पनि म हुर्किँदाखेरि, म कुनै दिन घर आउँदाखेरि अथवा म जाँदाखेरि मेरो आमा नरोएको दिन छैन त्यो मायाले, र मलाई तेल नलाइदिएको दिन थिएन। आज आमा अलिकति हाम्रो घरमा बुवा आमालाई अलिकति स्वास्थ्यको चाहिँ अलिकति गडबड भइरहेको छ। यो खानपान, यो दुःख होइन। त्यस कारणले गर्दा तपाईँहरू पनि एकदम सचेत हुनुहोला आमाहरूलाई चाहिँ, किनभने तपाईँहरू अलिअलि बल छँदाखेरि नै आफूलाई जोगाउनु होला, आफूलाई अलिकति सुरक्षित राख्नु होला पनि भन्न चाहन्छु। किनभने गाह्रो भइसकेपछि तपाईँहरूलाई त गाह्रो भइ नै हाल्छ, परिवारमा सदस्यहरूलाई पनि टेन्सन हुन्छ। त्यो बुढाले बुवा आमा बिरामी छन् भनेपछि काम गर्ने मुड आउँदैन होइन, देश विदेशमा हुनुहुन्छ, त्यसमा तपाईँहरूलाई त्यो समस्या पर्छ। तब तपाईँ आमा बुवाहरूलाई चाहिँ म के अपिल गर्न चाहन्छु भने तपाईँहरू अलिअलि सकुन्जेल अलिअलि हुन्जेलै आफूलाई जगेर्ना गर्नुहोस्, ताकि आराम गर्नुहोस्। दुःख गर्ने दिन तपाईँहरूको जति गर्नुभयो गर्नुभयो, जानेर नजानेर
तिमी जान्दा रहेछ ल्याइदियो हो नि।
हो। अनि त्यसपछि त्यो भन्न चाहन्छु। त्यही भएर समयमा आफूलाई माया गर्नु, जोगाउनु, त्यसै भन्न चाहन्छु। आमाको एकदमै मेरो आमालाई एकदम स्वास्थ्य लाभको कामना, बालाई, अङ्कललाई, आमाहरूलाई सबैलाई स्वास्थ्य लाभको कामना विशेष गरी त्यही नै भन्न चाहन्छु। होइन त आमा, ठिक छ अहिले?
ठिक छ।
ल, अनि त्यसपछि मैले देश विदेश जहाँ जहाँ हुनुहुन्छ आमाहरूप्रति मेरो एकदमै उच्च सम्मान छ है। अनि मेरो ससुराली, दाइको ससुराली, मेरो ससुराली दाइको ससुराली, मेरो ससुराली, मेरो ससुराली दाइको ससुराली, यता वल्ला घरका आमा, पल्ला घरका बा आमा सबैलाई मैले यही शुभकामना एकमुष्ट रूपमा चाहिँ मैले दिइसकेको छु। यहाँ छुट्नुभएका आमाहरूप्रति अथवा कसैलाई मैले छुटाउन खोजेको छैन, सबैलाई मेरो शुभकामना छ भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, नमस्ते।
ए।
नमस्ते।
नमस्ते।